भूकम्प गएको झन्डै 3 वर्ष पुग्न लागिसकेको छ, तर अझै पनि पुनर्निर्माणको कार्यमा अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। विपदको समयमा कतिपय साना र सामान्य सहयोगहरू पनि प्रभावितहरूका लागि निकै ठूलो सहयोग भएको पाइन्छ। कार्यक्रममा हामी भूकम्पपछि पिपुल इन निडका कार्यक्रम र प्रभावबारेको यो सामग्री प्रस्तुत गर्छौँ। 8000 भन्दा बढी व्यक्तिको ज्यान लिने गरी गएको विनाशकारी भूकम्प अझै पनि नेपाली मनमस्तिष्कमा ताजै छ। 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पले हजारौंलाई विस्थापित गरायो भने ठूलो धनराशिको नोक्सानी भयो। विपदको यो अवस्थामा प्रभावित समुदायलाई सघाउने काममा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू पनि लागि परे। ती थुप्रै संस्थाहरूमध्ये पिपुल इन निड पनि एउटा प्रतिनिधि संस्था हो। भूकम्प लगत्तै नेपालमा काम सुरु गरेको यो संस्थाले विशेषतः उद्धार, राहतसँगै विपदपछिको दैनिकी सहजीकरणका लागि सहयोग गरेको थियो।
72 सालको महाभूकम्प पछिको इमिडिएट लगत्तै नेपालमा प्रवेश गरेको हो र त्यति बेला चाहिँ हामीले राहत कार्यक्रमहरू सुरु गऱ्यौँ व्यापक रूपमा, अनि साथै आपतकालीन सहयोगहरू पनि गऱ्यौँ र काम गर्दा गर्दा चाहिँ हामीले चाहिँ यो भूकम्प पीडित जनसमुदायहरूको हुन्छ नि समस्याहरू बुझेर उहाँहरूकै सम्बन्धित सानो सानो परियोजनाहरू गऱ्यौँ।
भूकम्प प्रभावित सिन्धुपाल्चोक, नुवाकोट र गोर्खा जिल्लामा अस्थायी आवास निर्माणमा सघाएको यो संस्थाले ती अस्थायी आवासको सही व्यवस्थापन र प्रयोगमा समेत आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो। यस अन्तर्गत बन्द भएका बाटोहरू सुचारू गर्ने, जोखिमयुक्त समूहका सदस्यहरूलाई सुरक्षाको उपायहरू सिकाउने, अस्थायी बाटोहरूमा बिजुली बत्ती, धारा, शौचालय निर्माण तथा मर्मतमा सघाउने, सिप विकासका तालिमहरू उपलब्ध गराउने लगायतका कार्यक्रमहरू भएका थिए।
शिविरहरूमा गएर चाहिँ हामीले चाहिँ यो शिविर व्यवस्थापनको कामहरू पनि सुरु गऱ्यौँ र त्यसमा नि जब कि त्यति बेला शिविरमा बसेपछि स्पेसली महिला किशोरीहरू चाहिँ जोखिममा पर्ने धेरै सम्भावना देख्यौँ। त्यही अनुरूप चाहिँ पिनले चाहिँ यो सुरक्षा सम्बन्धी केही कार्यक्रमहरू पनि ल्याएका थिए, जस्तै महिला सुरक्षा सम्बन्धी सायद त्यो शिविरमा टोयलेटहरू थिएन हैन, अस्थायी शौचालयहरू बनायौँ हामीले, अस्थायी स्नानघरहरू बनाइदियौँ, बाटोमा हिँड्नलाई लाइटहरू थिएन हैन, त्यस्तो ठाउँमा लाइटहरू राखिदियौँ। इभन सानो सानो जे एकदम महत्त्वपूर्ण हुन त धेरै उपलब्धिमूलक नभए पनि त्यो शिविरमा बस्दाखेरि चाहिँ त्यहाँको बासिन्दाहरूलाई चाहिँ ठुलो केही न केही हुन्छ नि महत्त्वपूर्ण सहयोग चाहिँ गऱ्यौँ।
यसैगरी पिपुल इन निडले जीविकोपार्जन सुधारका कार्यक्रम अन्तर्गत बाख्रा पालन, अलैँची खेती, तरकारी खेती, सहकारी निर्माण तथा व्यवस्थापनका कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। दिगो समाधान नाम दिएर आन्तरिक विस्थापितहरूलाई तालिम प्रदान गरी सक्षम बनाउने प्रयासहरू पनि भएका छन्।
कम्युनिटी बिल्डिङ्सहरू बनायौँ। त्यस्तै त्यति बेला चाहिँ यो इरिगेसन, त्यहीँकै पुन्द्रुङ खोलाको इरिगेसन्सहरू को जरुरी थियो, त्यहाँ इरिगेसन क्यानल्सहरू पनि बनायौँ र त्यही अब भूकम्प पीडितहरूलाई चाहिँ हामीलाई चाहिँ अलिकति आय आर्जनको लागि केही सहयोग गर्नुपर्ने देखियो सिचुएसन। त्यति बेला चाहिँ हामीले अलैँची खेतीहरू गर्न चाहिँ उहाँहरूलाई तालिम दियौँ र अनि अलैँची पनि वितरण गरेको थियौँ।
यता उन्नत गोरेटो कार्यक्रम अन्तर्गत रसुवा र गोर्खा जिल्लामा गोरेटो बाटो निर्माण गर्ने कार्य पनि सम्पन्न गरिएको छ। यस अन्तर्गत रसुवामा 55 किलोमिटर र गोर्खामा 75 किलोमिटर बाटो निर्माण गरिएको छ। यी कार्यहरूमा स्थानीय बासिन्दाको सक्रिय सहभागिता सुनिश्चित गरिएकाले कार्यक्रमले सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको विश्वास गरिएको छ।
उन्नत गोरेटो भन्ने परियोजना ल्यायौँ। त्यो अन्तर्गत चाहिँ तपाईँको गोर्खामा काशी गाउँ, मानबु र केरोजा गाविसहरूमा चाहिँ हामीले 75 किलोमिटर चाहिँ यो गोरेटो बनाइदिएका थियौँ। त्यस्तै रसुवामा चाहिँ 55 किलोमिटर, रसुवामा चाहिँ तपाईँको 4वटा गाविसलाई समेटेका थियौँ।
यता स्थानीय सेवा प्रदायक संस्थाका सेवाहरूका बारेमा स्थानीयलाई जानकारी दिने र सोही अनुसार सेवा लिनका लागि उत्प्रेरित गर्ने काम पनि गरिएको छ। तर अझै पनि भूकम्पीय पुनर्निर्माण र पुनर्स्थापनाका सन्दर्भमा प्रशस्तै चुनौतीहरू रहेका छन्। भूकम्प गएको यत्तिका वर्ष भइसक्दा पनि पुनर्निर्माणले गति लिन सकेको छैन।
यथासम्भव सबै विस्थापितहरूलाई पक्की छानाभित्र ल्याउने कार्यमा अझ धेरै मेहनत र सामूहिक जिम्मेवारी बोधको जरुरत छ।